Hello everyone, good morning. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिलेको समय चाहिँ बिहानको रहेको छ। म चाहिँ उठेर अनि झाडु पोछा गरेर भ्याइसकेँ। अब चाहिँ नुहाइधुवाइ गरेर अनि पूजा गर्न बाँकी छ, तर अहिले चाहिँ म गर्दैन। अनि किनभने अहिले चाहिँ ठुलो नानी आफ्नो घर जान लागेको छ, अनि साथै मेरो छोरी पनि अनि नानीहरू दुईजना भएर आज चाहिँ मामा घर जान लागेको छन्। आज नवमी, भोलि टिका। अनि त्यही भएर आज ठुलो नानीको चाहिँ हिजो छुट्टी भएर अनि आज बल्ल हिजोसम्म थियो काम, अनि आजबाट बल्ल छुट्टी भयो। त्यही भएर चाहिँ ऊ आज जान लागेको छ घर। अनि दसैँमा चाहिँ अहिले म नजाने भएको भएर अनि नानीलाई चाहिँ अहिले उसँगै दिदीसँगै मामा घर पठाउँदैछु। म चाहिँ अब अहिले यो दसैँमा नजाने होला। अनि त्यही भएर अहिले अब यहाँ यिनीहरू जान लागेको, यहाँ तयार हुँदैछन् यिनीहरू चाहिँ। मैले चाहिँ के अरे चिया खाएर जानु भनेछन् यिनीहरू, त्यही भएर मैले चाहिँ यहाँ चिया बनाइदिन लागेको छु। सानोले त खान्न होला, ठुलोलाई चाहिँ चिया अनि बिस्कुट छ, त्यही चिया र बिस्कुट खाएर जान्छ। यिनीहरू बिहानै जान लागेन, उहाँ घर खाना खाने तरिकाले जाँदैछन्। उहाँ खाना पकाउन पठाइदिएको छ आफ्नो मम्मीलाई। र म यहाँ चाहिँ अब चिया पकाउन आउँदा आएको छु। यहाँ चिया पाकिसकेछ, यिनीहरू तयार भएर भ्याए छैन। म चाहिँ अब यो ढाकेर राखिदिन्छु। अहिले यिनीहरू भ्याएर आफै खान्छन्। यिनीहरूले नभ्याउँदासम्म तबसम्म म चाहिँ नुहाइधुवाइ गरेर अनि पूजा गर्नु पर्ला। म चाहिँ नुहाएको थिएन, नुहाउनु भ्याएको थिएन। अब चाहिँ नुहाउँछु र अनि त्यसपछि पूजासुजा गर्छु। तबसम्म यिनीहरू पनि तयार भएर बस्लान्। ल साथीहरू, यिनीहरू अब जानलाई रेडी भइसकेका छन्। अब यिनीहरू जाने कति 7 बजिसक्यो।
क्याप लगाएर घर गएर
त्यो ब्याग किन लिनु लगाएको त्यो उसमा नहालेर? म के हालेको र टन्नै छ है,
केही छैन त्यहाँ।
ऊ त्यहाँ अगाडिपट्टि हाल्न।
छैन त्यसलाई त्यही हो नि, कपडा सपडा सब
अनि किन लिन पर्यो त नि त्यो? फेरि पैसा त त्यो उसमै हाल्यो भने थियो भित्र पर्स।
कुन कुन मेरो हो क्या।
ए लिएर हिँड, त्यहाँ अट्दैन र?
कहाँ मेरो कहाँ रे यस्तो किनिदिनु भयो र? यहाँ अट्दैन कि यहाँ।
त्यो भएपछि यो किन लिन परेको थियो र? पैसा त्यहाँ हाल्यो भने त हुन्थ्यो नि।
ल बाई बाई।
ल यिनीहरू गए, ल ल बाई बाई। उहाँ के अरे पुगेर अनि कल गर है, पुगेपछि राम्रोसित जाऊ। ल ल ल बाई बाई। ल साथीहरू, यिनीहरू चाहिँ गए। अब घरमा चाहिँ टोमी र म मात्रै हो। यसले गर्दाखेरि हो म चाहिँ दसैँमा अहिले नगएको, यसलाई लिएर हिँड्न मलाई झ्याउ लागेर के। र साथीहरू, केटीहरू चाहिँ गए के अरे मामा घर। अब म मात्रै छु। अब म यहाँ चाहिँ के चिया खान्छु पहिला, अनि त्यसपछि खाना बनाउँछु कि अब पहिला अरू काम गर्छु, अलिअलि कपडाहरू पनि धुन छ। अनि आज चाहिँ एक्लै भएँ म। अब एक्लै एक्लै हुँदाखेरि खाना पकाउन पनि झ्याउ लाग्छ कि झन् एक्लैलाई। हेरौँ अब के पकाएर खान्छु। मासु पनि छ हिजो ल्याएको। अनि आज चाहिँ साँझ आउनुहुन्छ कि अब दिउँसो कति बेला आउनुहुन्छ, सासू आउनुहुन्छ आज चाहिँ। अब भोलि टिका छ नि त, अनि त्यही भएर उहाँ अब घरतिर, हाम्रो घरतिर त टिका लगाउँदैन, त्यही भएर सासू चाहिँ यतै आउनुहुन्छ कि हामीलाई टिका लगाइदिन। अनि त्यही भएर अब कति बेला आउनुहुन्छ सासू त थाहा भएन। अब मलाई चाहिँ अब खानासाना बनाउने यताउति गर्नु पऱ्यो। अब आजको काम मेरो के के पो त हुन्छ एक्लैमा। पहिला चाहिँ अब चिया बनाएर खान्छु। चिया त अब अघि नै पकाएको थियो के अरे, अब यसलाई तताएर खान्छु, सेलायो होला। अन्जनालाई खाएर गएँ, नानीले चाहिँ केही पनि खाइने। अब चाहिँ म चिया खान्छु साथीहरू। र साथीहरू, मैले चाहिँ के अरे चिया पिसकेर अनि यहाँ खाना बनाउन लागेको छु। मेरो भात पाकिसकेको छ। अनि यहाँ चाहिँ टोमीलाई, कुकुरको लागि, टोमीको लागि यहाँ मासु पकाइदिनु लागेको छु। उसले पनि मासु बिना भातै खाँदैन। यहाँ चाहिँ उसलाई पनि उमालेर पकाइदिने हो क्या यसरी। यहाँ चाहिँ मैले बेसार र अनि नुन मात्रै हालेर यो उसरी उमालिदिएर दिन्छु। अनि मलाई पनि अनि यहाँ पकाउन लाग्छु। मैले चाहिँ मासु पकाउन लाग्छु क्या, यो बङ्गुरको मासु हिजो लिएर आएको थिएँ नि त उताबाट गाउँबाट। अनि मलाई यो भुटेर खान मन लागेन कि, मलाई पनि आज पानीमा उसिनेर खान मन लाग्यो कि नागा स्टाइलले। अनि थुप्रै भएको थियो यसरी नखाएको, अनि भोलि दसैँको दिन भुटेर खाउँला बरु भनेर चाहिँ आज चाहिँ मैले पनि यसरी उमालेर पकाउन लाग्छु। यसमा चाहिँ मैले खुर्सानी अनि प्याज अदुवा र लसुनको पेस्ट अनि त्यहाँबाट खुर्सानी के अरे नुन हालेर मात्रै पकाएर अनि लास्टमा पाक्ने बेलामा टमाटरहरू हालेर त्यसरी बनाएर चाहिँ खान्छु कि मैले यो चाहिँ रस बनाएर। मलाई आज त्यसरी बनाएर खानु मन लाग्यो, त्यही भएर म आज त्यसरी बनाउँदैछु। अब चाहिँ यसलाई एकछिन उमाल्छु अनि यो उम्लेपछि यसको त्यो अलिकति नराम्रो उसहरू निस्किन्छ, त्यसलाई निकालिदिएर त्यसपछि बल्ल मैले बेसार नुनहरू अनि खुर्सानीहरू के के हाल्नुपर्ने म हालिदिन्छु चाहिँ यसमा। यसलाई चाहिँ एकछिन ढाकेर उमाल्छु। साथीहरू मेरो चाहिँ खाना पाकिसक्यो, मेरो यस्तो भएको छ यो चाहिँ। मैले यसमा टमाटर अनि यहाँ धनियाँहरू हालेको छु, एकदम मिठो हुन्छ। अब चाहिँ म खाना खान लागेको। ल साथीहरू मेरो आजको खाना चाहिँ रेडी भयो। मेरो आजको खाना यही हो। अनि यो अघि बनाएको यो भुटुवा चाहिँ मैले हिजो घर जाँदाखेरि हाम्रो जेठानी दिदीले दिनुभएको थियो कि, अनि हिजो चाहिँ मैले खाएन खाना, अनि ठुलो नानीले पनि खाएन, अनि नानीले मात्रै खाएको थियो, उनीहरूले खाएन क्या। अनि उनीहरू त आज अब गयो, त्यही भएर चाहिँ यो चाहिँ आज मैले तताएर फ्रिजमा राखेको थिएँ अनि तताएर खाँदैछु। आजको मेरो खाना चाहिँ यही हो साथीहरू। अनि साथीहरू मैले चाहिँ खाना पकाएर भ्याइसकेँ अनि कपडा पनि भिजाएर राखिदिएको छु अहिले धुनको लागि। अनि त्योभन्दा पहिले चाहिँ मैले यहाँ मेरो टाउकोमा चाहिँ तेल लगाउन लगाएको छु कि आज बुधबार हो नि त, अनि दसैँ बिहिबार परेछ, अनि बिहिबारको दिन पनि के नुहाउने भनेर चाहिँ म आजै नुहाउन लगाएको। त्यही भएर मैले चाहिँ टाउकोमा तेल लगाउन लगाएको छु कि मेरो बाल यस्तो झरेछ अनि यो पुरै के यो छोटो छोटो यो पुरै यो पलाएको कपालहरू अगाडि है कस्तो भुत्लुङ्ग कस्तो नराम्रो छ, बाल एकदम झरेको छ क्या। त्यही भएर चाहिँ मैले यहाँ तेल लगाउँदैछु। तेलमा चाहिँ मैले यो प्यारासुटको यो हट ओइल यो चाहिँ मैले इन्डियाबाट बुढासँगै मगाएको थिएँ, उहाँले ल्याइदिनु भएको थियो आउँदाखेरि पहिला। अनि यही यो र अनि यसमा चाहिँ म यो भिटामिन हाल्दैछु कि एकदम बाल झरेछ, अनि यो भिटामिन डी हालेपछि बाल अलिक कम हुन्छ कि झर्न चाहिँ। त्यही भएर मैले चाहिँ यहाँ भिटामिन क्याप्सुल एड गर्दैछु कि, अनि योले अलि बाल झर्न अलिक कम हुन्छ, त्यही भएर चाहिँ यहाँ हालेर लगाउँदैछु। मेरो यहाँ कुकुर कराएको छ तल, म त्यसलाई थुनेर राख्दैछु त्यो भित्र तल कोठामा। त्यही भएर यस्तो बाल झरेछ कि अब भोलि दसैँ त हो, भयो नि बिहिबार परेछ, बिहिबार पनि के नुहाउनु होइन। र आज चाहिँ टाउको चाहिँ अझै तेल लगाएर, यो तेल लगाएर चाहिँ 1-2 घन्टा राख्छु अनि त्यसपछि म नुहाउँछु। यसरी झर्छ कि साथी कपालहरू हेर्नु न, यसरी झर्छ। यहाँ पुरै तालुदेखि लगाइसकेको छ कि मेरो चाहिँ यो बाल झरेर। अनि साथीहरू अब चाहिँ म पहिला कपडा धुन्छु भनेको थिएँ। अब पहिला चाहिँ म अब भात खान्छु किनकि मलाई भोक भोक लाग्नु लाग्यो, बिहान चिया मात्रै खाएको थिएँ, त्यही भएर भोक भोक लाग्नु लाग्यो। अनि म पहिला भात खाएर अनि किचनको काम भ्याएर अनि त्यसपछि बल्ल कपडा सपडा धुने गर्छु। अनि त्यसपछि आज कुकुरलाई पनि नुहाइदिनँ भनेको, आज कुकुरलाई पनि नुहाइदिन्छु। तब कुकुरलाई यता सबै काम भ्याएर गर्दाखेरि मेरो यो टाउको नुहाउने बेला पनि हुन्छ ठिक्क 1-2 घन्टा, 2 घन्टा पछि चाहिँ बल्ल म टाउको पनि नुहाउँछु। साथीहरू मैले चाहिँ किचनको काम पनि भ्याएर अनि कपडाहरू पनि धोएर भ्याएर अनि चाहिँ यहाँ म तल आएको छु, यहाँ टोमीलाई नुहाइदिन भनेर। यसलाई नुहाउन जाम भनेको मानेकै छैन के। टोमी आऊ, टोमी आऊ, हिँड नुहाउन जाने, आइज। हेर्नु साथीहरू यो नमानेको के, अझै यो गर्मी भएर अझै जाडोको महिनामा त नुहाउन जाम भन्ने कुरा सुन्ने बित्तिकै थरर काम्ने हो क्या। नुहाउनु भनेपछि पटक्कै मान्दैन, तर फेरि नुहाइदिँदा फेरि ज्ञानी छ, त्यस्तो चल्ने सल्ने यताउति केही पनि गर्दैन होइन। टमी जाम नुहाउन, हिँड नुहाउन जाम। ल हात ल्याऊ, हात ल्याऊ, मम्मीले हात ल्याऊ नि त। ल हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, छिटो हात देऊ, यता यता यता। गुड बोय, आएको आएको, good boy, high five, high five, yes good boy. नमस्ते, नमस्ते गरिदेऊ ल मेरो साथीहरूलाई, नमस्ते गर्दै छिटो ल, नमस्ते छिटो हजुर आउँछ, नमस्ते नमस्ते। यसको नमस्ते यही हो। ल जाम हिँड नुहाउन जाने, हिँड आऊ आऊ नुहाउन जाने, ल आऊ नुहाउन जाने। हेर्नु नमानेको यो म यस्तो तान्नु पऱ्यो। आऊ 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 होइन नुहाउनु नुहाउने कि होइन ल, यहाँ बाथरुममा नुहाउने तिम्रो स्याम्पूहरू त्यहीँ छ होइन, होइन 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 ल। आज चाहिँ यहाँ बाथरुममा नुहाइदिनु लाग्छ कि यसलाई चाहिँ होइन। अब म यसलाई नुहाइदिन्छु है साथीहरू पहिला। त्यो म यसलाई नुहाइदिइसकेको छ, यो खुसी भएर उफ्रेर हैरान छ। यसलाई चाहिँ यहाँ पुस्ने कुरा चाहिन्छ कि, यसको पुस्ने कुरा फेरि यता छ। यसरी यो दछ्याइदिनु पर्छ, यसरी यो दछ्याइदिनु पर्छ। यो खुसी भएर पुस्छ क्या यसले चाहिँ। पुसी गर। अब भुइँमा गयो त्यो, यता यता यतापट्टि पुसी गर, हो त्यतापट्टि बसी गर। अब म जान्छु माथि। अनि साथीहरू मेरो सासू चाहिँ आइसक्नु भएको छ अनि उहाँले चाहिँ पकाउँदै हुनुहुन्छ। मैले चाहिँ उहाँलाई पनिर ल्याइदिएको थिएँ अनि त्यही पनिर र अनि पनिर आलु मिसाएर पकाउनु भएको छ, किनकि हाम्रो सासूले माछा मासु खानुहुन्न नि त, अनि त्यही भएर मैले उहाँलाई पनिर ल्याएर राखिदिएको थिएँ दिउँसो नै। अनि मैले चाहिँ पकाएर यहाँ खनाएर अनि भाँडा माझ्दैछु। अनि त्यति बेला नै मेरो आमाको फोन आएको थियो अनि सम्धिनीसँग कुरा गर्दै मोबाइलमा कुरा गर्दै पकाउँदै गर्नुभएको छ कि हाम्रो सासूले चाहिँ। अनि अब यो सासूको सब्जी पाकेपछि अनि हामीले चाहिँ खाना खान्छौँ। अनि साथीहरू मेरो आजको ब्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ म इन्ड गर्छु, अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई, गुड नाइट।